अनि सर जस्तो अब अघि हामीले कुरा गर्दैछौँ त्यसलाई नै जोड्न चाहन्छु होइन, जस्तो प्यास आउनु पनि त कर्म बन्धन अथवा चाहिँ पूर्व जन्मको कनेक्सनै त रहेछ होइन।
एकदमै छ। हो त, जन्मै जन्मका
त्यसको मतलब त अहिले हामीले प्यास आएन भनेर पनि त किन चिन्ता गर्नु पर्दैन नि त होइन।
चिन्ता गर्नु मैले भने त पर्दैन त।
यदि कसैलाई आएको छैन भने पनि त हामीले त्यो मान्छे अध्यात्ममा लागेको छैन भनेर हामीले किन हेय राख्नु त होइन?
पर्दैन त।
त्यसरी बुझे भइगयो नि त।
अब हेर्नु है सर यहाँ,
त्यसो हामी मात्रै, मैले अझै एक प्रश्न नै सोध्न चाहन्छु यसमा, हामी मात्रै किन चाहिँ जो अध्यात्ममा लागेका छौँ भन्छौँ हामीहरू होइन, हामीले हामीलाई किन सर्वश्रेष्ठ ठान्नु त, हामीले किन उत्तम ठान्नु होइन?
ल ल हजुर हजुर,
यदि त्यो हो भने त यदि सबै अन्त त अध्यात्ममा त आउने नै रहेछ होइन।
आउँछ। अन्त त जाने त कहाँ त,
त्यो भनेपछि जो सुकै पनि अध्यात्ममै आउँछ भने हामी अध्यात्ममा लागेका भन्नेहरू चाहिँ आफूमा अलिकति त्यो अध्यात्म किन होइन?
त्यसमा आउँछ अहमता। अब यस्तो नि सर, यो चाहिँ ह्युमन साइकोलोजी भन्छ, यसलाई सर्वसाधारणको भाषामा बुझ्ने गरी भन्दा मानव अथवा मान्छेको वृत्ति, प्रवृत्ति अथवा चित्तको वृत्ति हो यो। मान्छेले अथवा मनुष्यले केही पाएन, ऊ एकदमै खिन्न। हेर्नुहोस् है सर, यहाँ केही पाएन, केही गर्न सकेन, केही हुन सकेन, एकदमै खिन्न, खत्तम गयो सर, यस्तै हो, केही छैन भनेर चाहिँ निराश। अलिकति पायो, अब आध्यात्मिकै लेभलबाट हेर्ने र आध्यात्मिकै कोणबाट हेर्ने भने त न यहाँ केही पाउनु छ न यहाँ केही गुमाउनु छ, होइन सर? केही प्राप्त गरेको आभास हुँदाखेरि छडिहाल्ने, अहङ्कारलाई शिरमा चढाइहाल्ने यो मनोवृत्ति हो, यो मानवताको अथवा मनुष्यको पहिचान हो।
त्यो अध्यात्म त होइन।
यो होइन, यो सुन्नु न, पहिचान भएकाले गर्दा यसलाई पनि कन्ट्रोल नगरी त अध्यात्ममा जाने कुरै भएन। कन्ट्रोल चाहिँ हुनु पर्यो, हुँदै हुँदैन भन्न सकिँदैन होइन, यसलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो साधनामा गएपछि शास्त्र अध्ययन, अब हाम्रा योगबाटै कुन अध्यात्मको कुन चाहिँ बाटो हिँड्ने भन्ने कुरामा हो होइन। अब योगमा गयो भने त यो अहङ्कारहरू कसरी चाहिँ कन्ट्रोल गर्ने, होइन, धन सम्पत्तिमा लोभ लालचलाई कसरी कन्ट्रोल गर्ने, सबै चाहिँ अब च्याप्टरहरू आइहाल्छन् त्यहाँ, साधना स्वाध्याय सबैमा। अब अध्यात्म विशुद्ध अरू नै साधना ध्यान तपस्याबाट जानु त्यो पनि आइहाल्छ त्यहाँ। तपस्या गर्दै गएपछि वृत्तिमा हो यो, मनोवृत्तिमा हो अहङ्कार होइन। त्यसैले गर्दा मनोवृत्तिलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ साधनाको माध्यमबाट। यो नभई पनि हुँदैन सर, यो हुनु नै पनि गलत होइन। फेरि दुइटै अतिमा बुझिन्छ कहिले कहिले, प्राय सबैले हुनै हुँदैन भन्छ एउटाले, त्यसले सबै बोकेर हिँडेको हुन्छ। हुनै हुँदैन भन्नु पनि गलत भयो सर, सबै बोकेर हिँड्नु पनि गलत भयो। त्यसलाई कन्ट्रोलमा लिएर को हिँड्छ, that's the point.
त्यो भनेको आध्यात्मिक यात्रा मात्रै हो, तर पुगेको मान्छेमा त फेरि त्यो भेद नै हुँदैन।
त्यो हुँदै हुँदैन, हुँदैन नि। पुगेको मान्छेमा त भेट हुँदैन भनेर मैले तपाईँलाई हाम्रो एउटा अफलाइन कार्यक्रम, अफलाइन भेटघाट हुँदाखेरि होइन, शुकदेव स्वामीको पनि प्रसङ्ग गरेको थिएँ। हाम्रो भगवान् गौतम बुद्धलाई पनि हेर्दा पनि चाहिँ भइहाल्छ, अब धनी मान्छेले आएर गाली गर्नेसम्म गर्दाखेरि पनि अहमता, अहङ्कार, मका मुक्त भएको, म सबै ज्ञान प्राप्त गरिसकेको। अहिले ताकि यो धनी मान्छेको पनि हेर्नु पऱ्यो भने पूर्वजन्म कति जन्म भएर यहाँ कसरी आएको भनेर पनि हेर्न सक्नुहुन्थ्यो तत्काल बुद्ध भगवान्ले, होइन र सर? भने त्यो म सबै हेर्नु जान्दैछु, म यहाँ भएर चाहिँ हेर्न थाल्ने भएर हाँसेर बस्ने भयो। भनेपछि जब अध्यात्मको परम बिन्दुमा अथवा आफूलाई चिनिसकेको पूर्ण भइसकेको अवस्थामा जान्छ नि, पूर्णमिदम पूर्णमद पूर्णात पूर्णमुदच्यते, पूर्णबाट पूर्ण घटाए पूर्णै रहन्छ, जिरोमा जिरो जोडे जिरो हुन्छ, होइन सर? कि जिरोमा जिरो जोडेर एक हुन्छ? यो अध्यात्मको सबैभन्दा सार बोकेको श्लोक हो, यसलाई मात्रै मनन गर्ने हो भने पनि हामीले बुझिन्छ। त्यसैले गर्दा पूर्ण रूपमा अध्यात्म घटिसकेपछि पूर्णमा पूर्ण जोडे पनि पूर्णै हो, पूर्णमा पूर्ण घटाए पनि पूर्णै हो। एक एउटा पानी सागरबाट झिके पनि त्यो लेभल घट्दैन र 100 गाग्रो पानी लगेर जल लगेर सागरमा खनाए पनि लेभल बढ्दैन। त्यो बिन्दु
त्यो चाहिँ अब अन्तिममै बिन्दु भयो,
अन्तिममा त्यहाँ पुगिसकेपछि यो अहङ्कार, यो त्यो काम क्रोध लोभ मद मात्सर्य सबै पर गयो।
त्योभन्दा परे।